नमस्कार दर्शकवृन्द, पछिल्लो समय यहाँहरूलाई हामी नेपाली काङ्ग्रेसभित्र चुलिँदै गएको विवादको विषयमा अवगत गराउँदै आइरहेका छौँ। वास्तवमै नेपाली काङ्ग्रेस यतिखेर टुटफुट र विभाजनको डिलमा उभिएको छ। एक कदम मात्रै पर चाल्ने बित्तिकै नेपाली काङ्ग्रेस फुट्यो भन्ने सुन्न सकिनेछ। त्यस्तै एक कदम सहमतितिर बढाउने बित्तिकै फेरि सहमति हुने सम्भावना पनि त्यत्तिकै छ। सम्भवतः यही कारणले हुनसक्छ नेपाली काङ्ग्रेसका नेताहरू टुटफुट र विभाजनको सङ्घारमै उभिँदा पनि अत्यन्त सजगतापूर्वक कदमहरू चालिराखेका छन्। त्यसैले एकातर्फ विशेष महाधिवेशन आफ्नो गतिमा अगाडि बढिरहेको छ भने अर्कोतर्फ संवाद पनि समानान्तर रूपले भइरहेकै छ। वास्तवमा दुईजना महामन्त्रीहरू नै संस्थापन समूह अर्थात् देउबा समूहसँग घनीभूत छलफलमा छन्। महामन्त्री गगन कुमार थापा निरन्तर नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकसँग संवादमा छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्मा, दुईजना सहमहामन्त्री जीवन परियार र बद्री पाण्डे लगायतका नेताहरूसँग संवादमा छन्। त्यसैले यससँगै महामन्त्री विश्वप्रकाश शर्मा र गुरु घिमिरेले सहमतिको बिन्दु यो हुन सक्छ भनेर प्रस्ताव नै पठाएको पनि सुन्नमा आएको छ। उसो त लिखित प्रस्ताव नै पठाएका हुन्, यो तरिकाले सहमति गरियो, समझदारी गरियो भने हामी नेतृत्व चयन गरेर जाँदैनौँ। विशेष महाधिवेशन एजेन्डामा छलफल गर्छ, नीतिमा छलफल गर्छ र यसलाई केन्द्रीय समिति मार्फत पार्टीले यसको स्वामित्व लिनुपर्छ, यसलाई स्वीकार गर्नुपर्छ भनेर प्रस्ताव गरेको बुझिएको छ। त्यसैले हामीले यो विषयमा बद्री पाण्डेसँग सूचना लिएका थियौँ, जानकारी लिएका थियौँ। हामीले जुन हदसम्म जानकारी प्राप्त गऱ्यौँ, लिखित प्रस्ताव नै आयो भनेर, लिखित प्रस्ताव आएको विषय भने बद्री पाण्डेले अस्वीकार गरेका छन्, तर संवाद भने निरन्तर घनीभूत रूपमा भइरहेको र आफूहरू सहमतिको अत्यन्तै नजिक रहेको उनले जानकारी गराएका छन्। यससँगै उनले भनेका छन् कि विशेष गरेर अहिलेको छलफल भनेको दुईटै पक्ष, देउबा पक्ष र उतापट्टि महामन्त्रीहरूको पक्षको बीचमा अहिलेको समझदारीको केन्द्रबिन्दु भनेको महामन्त्रीहरूले अगाडि बढाएको विशेष महाधिवेशनमा जुन नीतिगत छलफलहरू हुन्छ, एजेन्डागत छलफलहरू हुन्छ, ती एजेन्डाहरूलाई, ती नीतिहरूलाई जुन बाटो अङ्गीकार गर्ने भनेर भनिएको छ, त्यहाँ जसरी अगाडि बढ्ने हो त्यो कुरा सम्पूर्ण कुराको स्वामित्व पार्टीले लिनु पर्यो र यति भयो भने बाँकी कुरा पनि भएका छन्, तर सबै कुरा खुलाउँदा अहिले संवाद बिग्रिन सक्छ। यो बद्री पाण्डेको भनाइ हो कि सबै कुरा एकैचोटि खोल्दा संवाद बिग्रिन सक्छ, तर अहिलेका लागि महत्त्वपूर्ण रूपमा दुईटा बुँदामा केन्द्रित छ। एउटा भनेको महामन्त्रीहरूले अगाडि बढाएको विशेष महाधिवेशनबाट पारित हुने नीतिगत कुराहरूलाई, एजेन्डाका कुराहरूलाई पार्टीले स्वामित्वको रूपमा स्वीकार गर्ने, स्वामित्व लिने, त्यसलाई सम्पत्तिको रूपमा स्वीकार गर्ने पार्टीकै कुराहरू हो भनेर, र महामन्त्रीहरूले तत्काललाई नेतृत्व चयन गरेर नजाने भनेको पार्टी सभापति चुनेर नजाने र यसरी मध्यमार्गबाट अगाडि बढ्ने र संस्थापनले पनि विशेष महाधिवेशनको नाममा भेला गरेर जे गरिएको छ त्यसको नाममा कारवाही नगर्ने लगायतका केही विषयहरूमा निरन्तर संवाद भएको बताइएको छ। सम्भवतः यही संवादलाई लिएर हुनसक्छ डाक्टर शेखर कोइरालाले भनेका छन् पार्टी विभाजन हुँदैन, पार्टीको विभाजन हर सम्भव प्रयास गरेर जोगाइनेछ, बरु म विष पिएर भए पनि जोगाउँछु भनेर डाक्टर शेखर कोइरालाले भनेको भनेर उनी निकटका केही नेताहरूले बताएका छन्। त्यसैले डाक्टर शेखर कोइरालाले आफू निकटका आफ्नो समूहका नेताहरूसँग संवाद गर्नुभन्दा अगाडि फोनमा महामन्त्री विश्वप्रकाश शर्मासँग संवाद भएको बुझिएको छ र यो विषयमा महामन्त्री विश्वप्रकाश शर्माले डाक्टर शेखर कोइरालालाई प्रस्ताव गरेको बुझिएको छ र तत्पश्चात डाक्टर शेखर कोइराला देउबा निवास महाराजगञ्जमा यही विषयमा संवाद गर्नका निमित्त गएको र त्यहाँ देउबालाई तपाईँले भेट्नुहोस् महामन्त्रीहरूलाई भनेको भन्ने सुन्नमा आएको छ। तत्पश्चात देउबा पनि महामन्त्रीहरूसँग संवादका लागि तयार भएको भन्नेसम्म बुझिएको छ। त्यसै कतिपय नेपाली काङ्ग्रेसका नेताहरूले भनेका छन् कि आज नै महामन्त्री र सभापतिको बीचमा पार्टीको एकतालाई कायम राख्ने विषयमा छलफल हुनेछ, संवाद हुनेछ। विशेष महाधिवेशनको स्वामित्व लिनु पर्यो भन्ने अडान महामन्त्रीहरूको हुनेछ भने पार्टी नेतृत्व चयन गर्ने, अहिले विशेष महाधिवेशनले पार्टी नेतृत्व चयन गरेर जानु हुँदैन भन्ने कुरा संस्थापन पक्षको रहनेछ। यद्यपि कार्यविधि भने आज पारित भएको छ। पारित भएको कार्यविधिलाई आधार मान्ने हो भने 14औं राष्ट्रिय महाधिवेशनबाट नेपाली काङ्ग्रेसका अहिलेका सभापति शेरबहादुर देउवाको नेतृत्वमा जुन कार्य समिति बनेको छ, केन्द्रीय समिति बनेको छ, त्यो समितिलाई भङ्ग गर्ने र 15औं महाधिवेशनसम्मका लागि 15औं महाधिवेशन गराउनका निमित्त, त्यसको सहजीकरणका निमित्त नयाँ कार्य समिति चयन गर्ने त्यो कार्यविधि पारित भएको छ। यदि छलफल हुँदै गर्दाखेरि निर्णय नै यही भयो भने विशेष महाधिवेशनको हलले देउबा नेतृत्वको कार्य समितिलाई भङ्ग गरिदिनेछ र नयाँ कार्य समिति चयन गर्नेछ। तत्पश्चात नेपाली काङ्ग्रेसको विषय अब काङ्ग्रेसभित्र मात्र सीमित हुने छैन, यो लडाइँ निर्वाचन आयोगसम्म पुग्नेछ र अदालतसम्म पुग्नेछ। यसको न्यायिक निरूपण र न्यायिक व्याख्या चाहिनेछ र त्यसका लागि निर्वाचन आयोग र अदालत अन्तिम निकाय भनेको अदालत हुनेछ। त्यो हिसाबले पनि अहिले बाहिरबाट परबाट हेर्दा के लाग्छ भने आज बिहान जसरी बन्द सत्र 8 बजेदेखि आह्वान गरिएको थियो, मञ्चबाटै घोषणा गरिएको थियो हिजो मात्रै पनि, तर 2 घन्टा पर सारियो। त्यो के का लागि? त्यो संवादका लागि, त्यो समझदारी जुटाउनका निमित्त। यद्यपि त्यसलाई खाजा समयका निमित्त भनेर भनियो, तर खाजाका निमित्त महाधिवेशनको समय त पर सारिँदैन, त्यो संवादका निमित्त, सहमति जुटाउनका निमित्त थियो। त्यस्तै आज छलफल सकिएन, संवाद सकिएन, निचोडमा पुग्न सकिएन भनेर हिजो र आज 2 दिनका लागि भ्रिकुटी मण्डपको हल र भ्रिकुटी मण्डपको चौर लिएको थियो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको समूहले। तर भोलिसम्मलाई महाधिवेशन लम्बिएको छ, बन्द सत्र लम्बिएको छ। त्यो के का लागि? त्यो संवाद नटुङ्गिएर हो? होइन। यदि महामन्त्रीहरूले चाहेको भए, नेताहरूले चाहेको भए एकै दिनमा हलबाट नेतृत्व चयन गरेर नीति पारित गराएर बाहिर निस्किन सक्थे। तर भोलिसम्मका लागि संवादका लागि यो समय राखिएको हो र यो बीचमा संवाद भइराखेको भनिन्छ। महामन्त्री गगन कुमार थापाले रमेश लेखकसँग संवाद गरिराखेका छन्, निरन्तर संवादमा छन् उनी। र यतापट्टि जीवन परियार, बद्री पाण्डे अनि महामन्त्री विश्वप्रकाश शर्मा र काङ्ग्रेस नेता गुरुराज घिमिरे, यी नेताहरूको बीचमा पनि संवाद भइराखेकै छ र अन्य नेताहरूको बीचमा पनि संवाद भइराखेको छ। सहमति र समझदारीको संवाद पनि भइराखेको छ। एक हिसाबले पार्टी विभाजनको अभ्यास जस्तो पनि भइराखेको छ। हिजो उद्घाटन समारोहमा महामन्त्री गगन कुमार थापाले भनेको, महामन्त्री गगन कुमार थापाका अभिव्यक्ति सुन्ने हो भने उनले भनेका थिए कि महाधिवेशन प्रतिनिधिहरूको माग छ, नीति पनि फेर्ने हो, नेता पनि फेर्ने हो। यदि महाधिवेशन प्रतिनिधिहरूले हलबाट जे निर्णय गर्छन् त्यो मेरा लागि स्वीकार्य छ। त्यो भनेको नेता फेर्दा पनि नीति फेर्दा पनि म स्वीकार गर्छु भनेको आफूलाई सभापति चयन गर्दा पनि म तयार छु भनेर भनेका हुन्। तर बोल्दा जुन आँट देखाएका थिए त त्यो कुरा ठ्याक्क उनले काममा भने देखाउन सकेका छैनन्। सकेसम्म सहमति जुट्छ कि समझदारी हुन्छ कि भनेर पर्खिराखेको अवस्था छ अहिलेसम्म पनि। त्यसैले हामीले आज बिहान नै महाधिवेशनको बन्द सत्रको हलमा, विशेष महाधिवेशनको बन्द सत्रको हलमा प्रवेश गर्दै गर्दा दुईजनै महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माको प्रतिक्रिया लिएका थियौँ। हामीले सोधेका थियौँ कि तपाईँहरू नेतृत्व चयन गरेर जाने हो। धेरैजसो महाधिवेशन प्रतिनिधि भनिराखेका छन् कि महामन्त्रीको हैसियतमा हलभित्र प्रवेश गरेका गगन कुमार थापालाई हामी सभापति बनाएर मात्रै हलबाट बाहिरिन्छौँ, तपाईँहरू त्यसका लागि तयार हो भनेर हामीले जिज्ञासा राखेका थियौँ। यसमा दुवैजना महामन्त्रीहरूले प्रष्ट जवाफ दिएनन्। यहाँहरूले पक्कै पनि सेरोफेरोमा यो हेरि नै सक्नुभयो होला, दुईजनै महामन्त्रीहरूले यसमा प्रष्ट जवाफ दिएका छैनन्, प्रश्नबाट भाग्ने प्रयत्न गरेका छन्। यसको मतलब के हो? यसको मतलब होइन हामी नेतृत्व चयन गर्दैनौँ, सभापति चयन गर्दैनौँ भन्यो भने हल रिसाउला भन्ने डर, महाधिवेशन प्रतिनिधिहरू रिसाउलान् भन्ने डर, यत्रो देशभरिबाट तामझाम गरेर बोलाइएको छ अनि यहाँ के का लागि बोलाएको त भन्लान् भन्ने डर, अथवा भोलि परिस्थिति के बन्ने हो ठ्याक्क त्यसको आकलन नभइसकेको अवस्था, चित्र प्रष्ट नभइसकेको अवस्था। अर्कोतर्फ होइन हामी नेता चुनेर जाने हो भन्यो भने उतापट्टिबाट देउवा समूह रिसाउला, भइराखेको संवाद बिग्रिएला, भत्किएला, समझदारी जुट्न जुट्न आँटेको अवस्थामा फेरि टुटफुट र विभाजनतिर जाला भन्ने डर। तसर्थ दुईजनै महामन्त्रीहरूले संयम अपनाए र संयमित भाषा बोले र बीचको बाटोबाट फुत्त निस्किए भन्दा हुन्छ। हो पनि भनेनन्, होइन पनि भनेनन्, बीचबाट घुमाएर उत्तर दिए। कूटनैतिक तौरले उनीहरू उम्के।
कसरी अगाडि बढ्नुहुन्छ?
होइन, म त अगाडि बढ्दै जाने हो।
तपाईँ त बढ्नुभयो, कहाँसम्म बढ्नुहुन्छ भन्ने कुरा हो के?
हलले नै यस्तो छ, यो मेरो कुरा भएन। मैले हिजो पनि भनेको छु, हुने नै के हो भने यो त महाधिवेशन प्रतिनिधि साथीहरूले आफ्नो हक दावा गर्दै आयोजना गर्नुभएको महाधिवेशन हो।
हो,
उहाँहरूले यसको कार्यविधि कसरी तय गर्नुहुन्छ र हलले जे भन्छ पुरै कम्प्लिटली हलमा हो।
हललाई छोड्नुहुन्छ फ्री पुरै? अब उहाँले त तपाईँहरूलाई चाहिँ नि तपाईँलाई महामन्त्रीको हैसियतमा भित्र प्रवेश गर्दै गर्दै सभापति बनाएर बाहिर निस्किने हो भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
नै यसो भयो। अब यो माहौलको कुरा एउटा भयो होइन, यो यसको महाधिवेशन प्रतिनिधि साथीहरू जो हुनुहुन्छ, अब बन्द सत्र सुरु भएपछि महाधिवेशन प्रतिनिधि साथीहरूले छलफल गर्नुहुन्छ, बहस गर्नुहुन्छ, त्यहाँ पनि भिन्न भिन्न मतहरू होला। उहाँहरू जुन निष्कर्षमा पुग्नुहुन्छ त्यो निष्कर्षलाई हामीले बोक्ने हो।
सभापतिलाई शेखर कोइरालालाई ल्याउन केही पहल भयो?
हाम्रो तर्फबाट पहल गरिरहेको छौँ।
संवाद चलिरहेको छ। हस्, शुभकामना। गगन दाई, गगन कुमार। नमस्कार नमस्कार विष्णुजी।
होइन होइन, यसो गरौँ, अहिले हलमा गएर प्रस्तुति हुन्छ। अब अहिले होइन होइन, जय नेपाल, जय नेपाल।
हलमा त जाने, संवाद के छ भन्ने कुरा हो क्या? संवाद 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 हुँदैछ सभापतिसँग, कार्यवाहकसँग।
नै नै यसो नगरौँ न अहिले। नै अहिले मैले तपाईँले त फेरि आज अरूले जस्तै गर्नुभयो, क्यामेरा त मैले अनुमति नदिई खोल्नै मिल्दैन, म बोल्दै बोल्दिनँ, अनुमति दिइसकेर क्यामेरा चलाउँदा।
यो एउटा कुरा भन्नु न त, महामन्त्रीको हैसियतमा भित्र प्रवेश गर्ने गगन थापा सभापति भएर निस्किन्छन् हलबाट,
नै मेरो कहिल्यै पनि चलन केही छैन भने मेरो अनुमति नलिकन खोलिएको क्यामेराहरूसँग मेरो बोल्ने चलन छैन। क्षमा मागेँ मैले, क्षमा मागेँ।
त्यसलाई अनुमति ठान्नु न अनुमति ठान्नुहोस्। के हुन्छ के हुन्छ के हुन्छ भन्नुहोस् न।
साथीहरूले त्यस्तो गर्नु हुँदैन। जे हुन्छ सही निर्णय हुन्छ,
सभापति दुईजना कि एकजना भरे साँझ?
सही निर्णय हुन्छ। मैले भनेको कुरोलाई अन्यथा आगामी दिनमा ख्याल गर्नु होला।
दर्शकवृन्द, यसैबीच नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। भोलि बिहान 11 बजेका लागि नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक डाकेको छ। यो केन्द्रीय कार्य समितिको बैठकले यो दल विभाजित हुन्छ या एक रहन्छ भन्ने कुरा धेरै हदसम्म निर्धारण गर्नेछ। त्यो कसरी? त्यो यसरी कि यदि यो बैठकले विशेष महाधिवेशनको स्वामित्व लिने निर्णय समेत गर्यो भने विशेष महाधिवेशन पक्षधरहरू नेतृत्व चयन नगरेरै यसलाई नीतिको अथवा सङ्कल्प महाधिवेशन गरेर टुङ्गाउन सहमत हुनेछन्। यदि त्यसो भएन र कारबाहीतिर गयो, यो अवैधानिक हो विशेष महाधिवेशन भन्नतिर गयो, त्यस्तो निर्णय गर्नतिर गयो भने फेरि नेपाली काङ्ग्रेस विभाजित हुने सम्भावना बढेर जानेछ। अब यो बैठक कसरी टुङ्गिन्छ, यो बैठकले के निर्णय लिन्छ, त्यसमा पनि धेरै कुरा निर्भर रहनेछ। त्यसैले केन्द्रीय समितिमा शेरबहादुर देउवाको बहुमत छ। केन्द्रीय समितिमा पदाधिकारीमा शेरबहादुर देउवाको वर्चस्व, अनि तल महासमितिमा अनि महाधिवेशन प्रतिनिधिहरूमा, विशेष गरेर अहिलेका लागि महाधिवेशन प्रतिनिधि भन्नु पर्यो, महाधिवेशन प्रतिनिधिमा अहिलेको हिसाबले परीक्षण गरेर हेर्दा पनि महामन्त्रीहरूको वर्चस्व देखिएको छ। दर्शकवृन्द, आज पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्रीहरूको बीचमा संवाद हुने बताइएको छ। यद्यपि अहिलेसम्म दुवै पक्षसँग बुझ्दा भेटघाट र संवादको समय भने ठ्याक्क तय भइसकेको बुझिएको छैन। यो अवस्थामा टुटफुट र विभाजनको डिलमा उभिएको नेपाली काङ्ग्रेस सम्हालिएर एकताबद्ध भएर अगाडि बढ्छ अथवा यो विशेष महाधिवेशनको बन्द सत्र सकिँदै गर्दा दुई टुक्रामा विभक्त भएर निस्किन्छ। नेपाली काङ्ग्रेसको आन्तरिक झगडा आन्तरिक रूपमै सुल्झिन्छ अथवा निर्वाचन आयोग हुँदै अदालतसम्म पुग्छ, न्यायालयसम्म पुग्छ। के हुन्छ, कसरी अगाडि बढ्छ नेपाली काङ्ग्रेस, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। अन्य राजनैतिक, सामाजिक, आर्थिक घटनाक्रमतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।